तपाईहरू सबैलाई हाम्रो उद्धारकर्ता मसीह येशूको नाउँमा जय मसीह। हामी अहिलेको वर्तमान समय यस्तो परिस्थितिभित्र छौँ अनि हामी चर्च भवनमा गएर प्रभुको आराधना हामी गर्न सकिराखेका छैनौँ। तैपनि हामी घर घरमा भेला भएर सानो ठुलो झुन्डमा हामी रहेर प्रभुको आराधना गर्न पाइराखेका छौँ। त्यति मात्र होइन, हामी यस्तो परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद दिउँ, किनभने हामीसँग धेरै यस्ता माध्यमहरू छ जुन माध्यमद्वारा हामी एका दुस्रासँग जोड्न सकिराखेका छौँ अनि प्रभुको आराधना गर्न पाइराखेका छौँ। अनि यो माध्यमको लागि पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ जुन माध्यमद्वारा प्रभुको वचन सुन्ने सुनाउने मौका हामीले पाइराखेका छौँ। अनि परमेश्वरलाई नै धन्यवाद दिँदै, यद्यपि हामीसँग सङ्कष्टको समय भनौँ या दुःखको समय भनौँ या निराश गर्ने समय भनौँ, यस्ता समय हुँदा हुँदै पनि प्रभुको अनुग्रह तपाईँ मसँग प्रशस्त छ। विलाप 3:22-23 ले भन्छ, प्रभुको अनुग्रह र प्रभुको कृपाको अन्त चाहिँ कहिले पनि हुँदैन। अनि आजको दिन विशेष गरिकन आजको आइतबार हामी एउटा समयलाई स्मरण गरिराखेका छौँ, एउटा दिनलाई हामी याद गरिराखेका छौँ जसलाई पेन्तिकोसको सन्डे भनेर भनिन्दछ। जब हामी परमेश्वरको वचन प्रेरित 2 अध्यायलाई पढ्छौँ भने, म सम्पूर्ण यो बाइबल पाठ गरिरहँदिनँ, प्रेरित 2 अध्यायको 1 देखि हामी सम्पूर्ण अध्यायलाई नै हामी हेर्छौँ भने पेन्तिकोसको दिन भएको घटनालाई हामी हेरिराखेका हुन्छौँ। यो पेन्तिकोस भन्ने शब्द जब पनि हामी हेर्छौँ भने, यसको गहिराईमा हामी जान्छौँ भने ग्रिक शब्द पेन्तिकोस्ते भन्ने शब्द आएको छ, जसको अर्थ चाहिँ 50वां दिन। अनि यो 50वां दिन चाहिँ कति बेला भनेर भनिन्छ भन्दाखेरि इस्टर सन्डेदेखि यता या पास ओभर निस्तार चाडको दिनदेखि यता चाहिँ हामी हेऱ्यौँ भने 50वां दिन भएर भनिन्छ। अनि यो एउटा चाड हो यहुदीहरूले मनाउने, जसलाई हामी बाइबलमा हेऱ्यौँ भनेदेखि फिस्ट अफ विक्स भनेर पनि भन्छ, हप्ताको चाड भन्छ। अनि यसलाई हार्भेस्ट फेस्टिभल पनि भन्छ, जो हामी हाम्रो चर्चेसहरूमा कोही बेला हामी मनाइराखेका हुन्छौँ। जब हामी प्रेरित प्रस्थानको पुस्तक 23:16 हेर्छौँ, अनि यो दिनलाई, यो उत्सवलाई फर्स्ट फ्रुट्स है, पहिलो के भन्छ अगाउटे फलको दिन पनि भनेर भनिराखेको हुन्छ। गन्ती 28:26। अनि धेरै जग्गाहरूमा चाहिँ यो विट हार्भेस्ट भनेर पनि भनिराखेको हुँदछ। गहुँको जो हार्भेस्ट हुन्छ त्यो पनि यो दिनलाई मान्ने गर्थ्यो भनेर प्रस्थानको पुस्तक 34:22 हामी पाइराखेका छौँ। तर आजको दिन यो पेन्तिकोस नयाँ नियममा हामी आएर हेर्छौँ भने चेलाहरू बसेर यी समयहरू बिताइराखेको बेला, प्रार्थनामा बिताइराखेको बेला पेन्तिकोसको दिनको चाहिँ अर्कै अर्थ भएर गइराखेको छ, फेस्टिभलको अर्कै उयो भएर गइराखेको छ। जुन दिन चाहिँ हामी के स्मरण गरिराखेका छौँ भनेदेखि हामी चाहिँ यो कुरो स्मरण गरिराखेका छौँ, आजको दिन चाहिँ प्रभु येशू ख्रीष्ट अथवा पवित्र आत्मा चाहिँ चेलाहरूमाथि उडेलेको दिनलाई हामी स्मरण गरिराखेका छौँ। अनि पवित्र आत्मा सम्बन्धी हामी बाइबलमा हेऱ्यौँ भने धेरै शिक्षाहरू हामी पाउँछौँ, धेरै मात्रामा टिचिङ्सहरू हामीसँग छ। येशू प्रभुले पनि यूहन्ना 17 भन्नुभयो, पवित्र आत्मा सत्यको आत्मा हो, शान्तिको आत्मा हो, त्रिएक परमेश्वरमा एउटा एक ईश्वर हो भन्ने कुराहरू हामी देखिरहेका छौँ। र पवित्र आत्मा सम्बन्धी धेरै शिक्षाहरू हामी पाउँछौँ। तर आज म तपाईँहरूसँग यो पेन्तिकोसको दिन चाहिँ जब पवित्र आत्माले पूर्ण हुन्छ तब चाहिँ तपाईँ ममा आउने सामर्थ्यको कुरा, त्यो दिनमा आउने सामर्थ्यको कुरालाई म तपाईँहरूसँग आजको दिन बोल्न गइरहेको। धेरै शिक्षाहरू छ पवित्र आत्माबारे, म सबै शिक्षालाई लिइरहँदिनँ, तरै पनि पवित्र आत्मा पाइसके पछाडि जो सामर्थ्य चेलाहरूले पाए ती सामर्थ्य, चारवटा सामर्थ्यलाई म बोलिराखेको छु। अनि तपाईँ अनि मसँग पनि आज हामी विश्वास गर्छौँ कि प्रभुलाई पाइसके पछाडि म भित्र पनि ईश्वरको आत्मा छ भने ती सामर्थ्यले तपाईँ अनि म पनि पूर्ण भएको होस्। पहिलो चाहिँ के भनेको छ भन्दाखेरि जब उनीहरूमाथि ईश्वरको अथवा पवित्र आत्मा उडेल्यो, प्रार्थना गर्दै गर्दा प्रेरित 1:2 हामी हेर्छौँ भने उनीहरूमाथि जब पवित्र आत्मा उडेल्यो तब भनिएको छ उनीहरू चाहिँ के को सामर्थ्यले भरियो भन्दाखेरि प्रभु येशू ख्रीष्टबारे बताउनु चाहिँ को हुनुहुन्छ भन्ने कुरोलाई बताउनुको लागि चाहिँ पवित्र आत्मामा के भयो, उनीहरू सामर्थ्यलो भए, उनीहरू चाहिँ पूर्ण भए, सामर्थ्यले भरिए कि उनीहरूको लागि चाहिँ हाम्रो उद्धारकर्ता येशू मसीह चाहिँ को हुनुहुन्छ, जब पत्रुस उठिकन प्रभु येशूबारे परमेश्वर को हुनुहुन्छ अनि येशू यस संसारमा किन आउनुभयो अनि येशूद्वारा गर्नुभएको महान कुराहरूलाई जब हामी प्रेरित 1, 2, यो 2 अध्यायको 22 देखि हामी पढ्दै पढ्दै गयौँ भनेदेखि येशू प्रभु को हुनुहुन्छ भन्ने कुरो साहसको साथमा, साहसिलोको साथमा त्यहाँनिर कसले बताइराखेको छ? पत्रुसले बताइराखेको छ, प्रभुको चेलाले। पहिलो कुरो चाहिँ जब पवित्र आत्मा तपाईँ अनि म भित्र भएको अनुभव गर्छ भने चाहिँ हामी चाहिँ हाम्रो बारेमा होइन, हाम्रो मण्डलीको बारेमा होइन, मेरो व्यक्तिगत सेवाकै बारेमा होइन, तर के को बारेमा बताइराखेको हुँदछ भन्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ उद्धारकर्ता हुनुहुन्छ, हाम्रो लागि हामीलाई मुक्ति दिने येशू हुनुहुन्छ भन्ने कुरोलाई बताउनको लागि चाहिँ सामर्थ्यलो भरेर जान्छ। हामी जब पनि परमेश्वरको वचनतिर हेर्छौँ भने पनि जब जब परमेश्वरले आफ्नो दासहरूलाई छान्नुभयो तब परमेश्वरले भन्नुभयो प्रभुको वचनले यो भन्दछ। उनीहरूले कहिले पनि आफ्नो बारे बताइरहेन, तर परमेश्वरले जुन कुरो बताउनु भन्नुभएको थियो त्यही कुरा बताइराखेको छ। पवित्र आत्मा तपाईँ अनि मसँग भएको अनुभव गर्छौँ भने पहिलो कुरो म चाहिँ मेरो जीवनबाट, मेरो सेवाकाईबाट होस्, मेरो व्यक्तिगत जीवनबाट होस्, म चाहिँ यीशुबारे नै बताइराखेको हुँदछु। अनि त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचनले पनि, प्रभु यीशुले पनि भन्नुभयो यूहन्ना 17मा, यूहन्ना 17:2 भन्नुभयो, मले चाहिँ यस संसारमा आएँ अनि हे पिता परमेश्वर तपाईँको महिमा पुरा गरेँ। अनि प्रभु यीशुले पनि आफ्नै पिताको बारे मात्रै बताइराख्नुभयो। पवित्र आत्माको सामर्थ्य प्रियहरू हामीलाई केवल अन्य भाषा बोल्नु मात्र होइन, अगमबानीका कुराहरू मात्र होइन, तर येशू को हुनुहुन्छ भन्ने कुरो बताउनको लागि पनि त्यो पवित्र आत्माको सामर्थ्यले हामीलाई भरिदिँदछ। त्यस पछाडि हामी पवित्र आत्मा जब पाएको अनुभव गर्छौँ, तपाईँ अनि म भित्र पाएको अनुभव गर्छौँ। अनि पेन्तिकोसको दिन अर्को कुरो चाहिँ के सामर्थ्य भयो भन्दाखेरि जब पवित्र आत्मा उनीहरूमाथि उडेले अनि प्रभुको नाउँमा प्रचार भयो, तब चाहिँ भन्छ हामी आफू आफूलाई पश्चाताप गर्नको लागि सामर्थ्यले भरिदिँदछ। प्रियहरू, पवित्र आत्मा जब तपाईँ अनि म भित्र भएको अनुभव गर्छौँ, ईश्वरको आत्मा म भित्र भएको अनुभव गर्छौँ, पहिलो कुरो चाहिँ तपाईँ अनि मलाई चाहिँ हामीलाई चाहिँ हाम्रो पश्चातापतिर डोराउँदछ। म को हुँ भन्ने कुरोलाई कसै एकजना लेखकले यसो भनिराखेको छ, तिमी यदि लिडर हुन चाहन्छौ भने पहिलो कुरो आफूले आफूलाई ऐनाको अगाडि राखेर हेर, आफूलाई हेर, विचार गर, म कुन कुरामा बसिराखेको छु। पेन्तिकोसको दिन पनि जब प्रेरितहरूले प्रभु यीशुबारे प्रचार गरे, तब प्रेरित 2 अध्यायको हामी 37 देखि हेऱ्यौँ भनेदेखि अब त्यहाँका मानिसहरूले भन्छ, ए पत्रुस हामीले के गर्नुपर्ने भन्दा पत्रुसले भन्छ पश्चाताप गर। अनि परमेश्वरको आत्मा जब तपाईँ म भित्र हुन्छ भनेदेखि म को हुँ भन्ने कुरोलाई चाहिँ देखाइराखेको हुँदछ। जब हामी परमेश्वरको वचनमा हेर्छौँ, यशैयाको पुस्तक यशैया 6 हेर्छौँ भने जब यशैयाले परमेश्वरलाई, परमेश्वरको भवनमा परमेश्वरको उपस्थितिलाई देखे, तब यशैयाले भन्छ, हाय म नष्ट भए, म त अधर्मी व्यक्ति रहेछु। पवित्र आत्माले पहिलो चाहिँ तपाईँ मलाई देखाउँदछ प्रियहरू। हामीलाई पवित्र आत्मा पाइसकेपछि अरूलाई दोस्याउने कुराहरूमा होइन, तिमी यस्तो रहेछौ उस्तो रहेछौ भन्ने कुराहरूमा होइन, तर मलाई पश्चातापतिर डोराउँदछ। येशू प्रभुले पनि सदुकी फरिसीहरूलाई त्यही भन्नुभयो, तिमीहरूले पहिलो आफ्नो आँखामा भएको कसिङ्गारलाई, आफ्नो आँखामा भएको मुढालाई हेर, अनि तिमीहरूले अरूको आँखाको कसिङ्गारलाई निकाल्न सक्छौ। पवित्र आत्मा आज पेन्तिकोसको दिन हामीलाई के सिकाइराखेको छ भने पवित्र आत्माले चाहिँ तपाईँ अनि म को हुँ भन्ने कुरोलाई पश्चातापतिर डोर्याउने सामर्थ्यले। पश्चाताप गर्नु सजिलो छैन, म पापी हुँ, मैले गल्ती गरेँ भन्नु सजिलो छैन, तर यो सामर्थ्यले भर्छ जब पवित्र आत्मा तपाईँ म माथि हुन्छ। जब हामी प्रेरित 9:11 पढ्छौँ भने पावलले पनि त्यहाँनिर, जसलाई हामी शाऊल भनेर पनि चिन्छौँ, उसले पनि प्रभु पाइसके पछाडि आफूले आफूलाई पश्चाताप गरेको छ। दोस्रो सामर्थ्य पवित्र आत्माले चाहिँ जब हामी भरिन्छौँ भने मलाई पश्चातापतिर डोराएर लाँदछ। तेस्रो कुरो, जब उनीहरू पवित्र आत्माले भरिए, भरिसके पछाडि उनीहरूको जीवन अर्कै सामर्थ्यले भरियो। त्यो सामर्थ्य चाहिँ के भयो भन्दाखेरि उनीहरू भिन्न भिन्न ब्याकग्राउन्डबाट थिए चेलाहरू, तर उनीहरू जब पवित्र आत्मा, त्यहाँनिर भनेको छ एकै दिनमा 3000ले बप्तिस्मा लिए। उनीहरू भिन्न भिन्नै जग्गाहरूबाट आएका थिए, तरै पनि पवित्र आत्मा जब उनीहरूमाथि आएको कुरा भयो, तर अर्को सामर्थ्य के पाए? तेस्रो सामर्थ्य, उनीहरू आफू आफूमाथि चाहिँ एका दुस्रामा एकताको कुराहरू लिएर आए, युनाइट हुने कुराहरू लिएर आए, युनिटीको कुराहरू लिएर आएको छ प्रियहरू। आज धेरैपल्ट हाम्रो चर्चेसहरूमा, हामी व्यक्तिगत जीवनहरूमा यो कुराहरू हराइराखेका हुन्छ। पवित्र आत्मा मसँग छ भन्ने कुराहरू हुन्छ, तर हामी त्यो एकतालाई हराइराखेका हुन्छ। कस्तो एकतामा उनीहरू भए भन्दाखेरि सङ्गतिमा, जब हामी प्रेरित 2:42 उनीहरू त सङ्गतिमा, प्रभु भोजमा होस्, परमेश्वरको प्रार्थनाको समयहरूमा होस्, उनीहरू त एक भइकन उनीहरू के गर्न थाले? अघि बढ्न थाले। उनीहरूको सङ्गतिमा, फेलोसिपमा के भयो? एकता भएर आयो। दोस्रो कुरो, उनीहरूको प्रार्थनामा एकतापन भएर आयो। है, युनाइट भए प्रार्थनामा। अब हामी सबै मिलेर परमेश्वरसँग समय बिताउनुपर्छ, प्रार्थनामा रहनुपर्छ, एका दोस्रो प्रार्थनामा सहयोग गर्नुपर्छ भनेर उनीहरूले गरिराखेको थियो भने अन्तमा चाहिँ उनीहरू केमा एकतामा आयो भए? आफूमा भएका कुराहरूमा बाँडचुरमा एका दोस्रासँग नभएका व्यक्तिहरूलाई उनीहरूले त भनेको छ आफूमा जे थियो त्यो बिक्री गरेर नहुनेहरूलाई के गर्यो? दियो भनेको छ। बाँडचुर गर्नुमा, एक मनको हुनमा उनीहरूलाई के भयो? एकता भएर गएको छ। अनि हामी देखिराखेका छौँ परमेश्वरको वचन, जब पवित्र आत्माले भर्यो उनीहरूमाथि एकपन भन्ने कुरो भएर आयो। एकै मनको एकै चित्तको भएर उनीहरूले परमेश्वरको सङ्गतिमा, प्रार्थनामा अनि बाँडचुर गर्नेमा उनीहरू अघि बढिरहे। तेस्रो अनि अन्तिम कुरो, पवित्र आत्मा उनीहरूमा भएको कुरा जब थाहा पाउँछ तब चाहिँ उनीहरू चाहिँ के भन्छ भन्दाखेरि यही प्रेरित 2:46 र 47 भन्छ, उनीहरू चाहिँ निरन्तर परमेश्वरको सङ्गति गर्नमा सामर्थ्यले भरियो भनेको छ। उनीहरू त दिनहुँ भनेको छ, शब्द आएको छ है, डेली भन्ने शब्द आएको छ। दिनहुँ उनीहरू चाहिँ परमेश्वरको भवनमा अथवा सङ्गतिमा उनीहरू के गरिरहे? लागिरहे। परमेश्वरको आराधना गर्न, परमेश्वरको प्रशंसा गर्न दिनहुँ। कोही कोही बेला त हामी अहिले त झन् यस्तो परिस्थिति नै आइराखेको छ, यो लकडाउनले त कोही कोही बेला सङ्गति नजानेहरूको लागि त फाइदाको कुरो भइराखेको छ। हामी आइतबार पनि कोही बेला प्रभुसँग सङ्गति समय बिताउनको बेला हामीलाई मुस्किल परिराखेको छ। तर यहाँनिर त भनेको छ पवित्र आत्मा पाएको कुरो। यसको अर्थ यो होइन हामी सातै दिन प्रभुको आराधना चर्च भवनमै गएर आराधना गरिरहनुपर्छ भन्ने कुरो पनि होइन। जब परमेश्वरको वचनले भनिराखेको छ, भजन सङ्ग्रह 146 हेर्छौँ भने म बाँचुन्जेल म परम परमेश्वरको प्रशंसा गरिरहनेछु है। यो गीत पनि हामी सुनिराखेका छौँ। अनि यहाँनिर पनि यो चेलाहरूको जीवन चाहिँ कस्तो भयो भन्दाखेरि निरन्तर सङ्गतिमा लागिरहे। आजको परिस्थितिलाई हामी हेर्छौँ भनेदेखि प्रियहरू, हाम्रो लागि जटिल छ, समय अर्कै भएर गइराखेको छ, सङ्गति भनेको जस्तो हामी गर्न पाइराखेका छैनौँ। तरै पनि दुःखमा होस् सुखमा होस्, हबक्कुक 3:16-17 भने अनुसार हामी निरन्तर परमेश्वरको के गर्नेछौँ? आराधना प्रशंसा गरिरहनेछौँ। प्रियहरू, आजको यो पेन्तिकोसको दिनमा मैले चारवटा कुरा तपाईँहरूसँग बोलेँ। जब उनीहरूले पवित्र आत्मा पाए तब उनीहरू सामर्थ्यले भर्यो। कस्तो सामर्थ्य भन्दा पहिलो कुरो येशू प्रभु बारे उनीहरूले बताए। मेरो बारे, मेरो सेवकाई बारे, म को हुँ भन्ने कुराहरू होइन, तर येशू प्रभु बारे उनीहरूले बताए। दोस्रो कुरो, जब उनीहरू सामर्थ्यले भर्यो तब उनीहरू पश्चातापतिर डोरे। आफूलाई, अरूलाई होइन, म आफूलाई, म कुन कुरोमा चुकेको छु भन्ने कुरोलाई पश्चाताप गर्नतिर डोर्याउँछ। अनि तेस्रो कुरो, पवित्र आत्मा जब उनीहरू भरिए तब उनीहरूको सामर्थ्य चाहिँ एकताका कुराले भए। कस्तोमा, केमा एकता भन्दाखेरि सङ्गति, प्रार्थना अनि बाँडचुँड गर्ने कुराहरूमा एकतामा उनीहरू सामर्थ्यले भरिए भन्दाखेरि अन्तिम कुरो, जब उनीहरू पवित्र आत्मामा रहिरहे तब उनीहरू चाहिँ परमेश्वरको प्रशंसा गर्नका लागि निरन्तर लगातार परमेश्वरको आराधना गर्नका लागि उनीहरू सामर्थ्यले भरिए। आज हाम्रो लागि धेरै पवित्र आत्मा सम्बन्धी गलत टिचिङहरू छ। अगमबानी बोल्नु मात्र, अन्य भाषा बोल्नु मात्र हामी पवित्र आत्माको गिफ्ट सम्झिराखेका छौँ। मैले गलत भन्न चाहिराखेको होइन, तर प्रियहरू, जब तपाईँ म भित्र पवित्र आत्माको सामर्थ्यको अनुभव गर्छौँ भने, पवित्र आत्माको दिनलाई हामी याद गर्छौँ भने, म भित्र पवित्र आत्मा छ भन्ने कुरोलाई याद गर्छौँ भने, यी सामर्थ्यले तपाईँ अनि म पनि पूर्ण भएको होस्। अनि यस्तो परिस्थितिमा यी सामर्थ्यको साथमा हामी हाम्रो सेवाकाई होस्, विश्वासी जीवन होस्, निरन्तर हामी अघि बढाउँदै जाउँ। आमीन। परमेश्वरले तपाईँ अनि मलाई यो वचनमा धेरै धेरै आशिष दियोस्।